दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई दाक्सु अनलाइन टिभीमा। म मिलन खालिङ उपस्थित भएको छु। आज तपाईहरुको माझमा हामीले एउटा संवेदनशील विषयमा छलफल गर्न लागिरहेका छौँ।
हैन। एउटा व्यक्तिले आफ्नो जीवनलाई जानी जानी समाप्त गर्छ, आत्महत्यालाई हामी त्यसरी परिभाषित गर्छौँ। तर
नेपालमा मात्रै करिब 6000 भन्दा बढीले चाहिँ आत्महत्या गर्ने गरिरहेका छन्। खास किन गर्छन् त आत्महत्या,
समस्या हुन्छ है, यति पीडामा हुन्छ त्यो व्यक्ति कि मैले जीवन त्यागेँ भने एउटै मात्रै मेरो मुक्तिको उपाय, यो पीडाबाट, यो कष्टबाट, समस्याबाट उन्मुक्ति हुने एउटै मात्रै उपाय भनेको चाहिँ आत्महत्या हो भन्ने निष्कर्षमा पुगिसकेपछि उसले आफ्नो जीवन त्याग्छ, हैन, आत्महत्या गर्छ।
ती विषयमा चाहिँ आज हामी छलफल गर्न लागिरहेका छौँ। जसको लागि चाहिँ हामीसँग आज हुनुहुन्छ मनोविद गोपाल ढकालजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के व्यस्त हुनुहुन्छ कि?
हाम्रै काममा यो हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ, होइन। मनोपरामर्श सेवा दिने, जनचेतना बढाउने, होइन, समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्ने। कति व्यक्तिहरू अहिले लकडाउनमा हुनुहुन्छ, काठमाडौँ आउन सक्नु भएको छैन, उहाँहरूलाई फोन मार्फतै, अनलाइन मार्फतै परामर्शहरू दिने। विदेशमा हुनुहुन्छ धेरै साथीहरू समस्यामा परेका हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने, यस्तै यस्तै काम चाहिँ हामी गर्ने गर्छौँ।
मनोविद तरिकाले तपाईँले चाहिँ धेरै विषयमा चाहिँ आफ्नो भनाइहरू चाहिँ राख्दै आउनु भएको छ तपाईँले चाहिँ, र आज हामी चाहिँ यो एउटा आत्महत्याको विषयमा चाहिँ छलफल गर्न लागिरहेका छौँ। मनोविदले चाहिँ खास आत्महत्या चाहिँ के भन्दछ सर?
एउटा आत्महत्या भनेको एउटा दुःखद घटना, होइन। एउटा व्यक्तिले आफ्नो जीवनलाई जानी जानी समाप्त गर्छ, आत्महत्यालाई हामी त्यसरी परिभाषित गर्छौँ। तर व्यक्तिको बाँच्ने इच्छा हुन्छ, बाँच्ने चाहना हुन्छ, मान्छे डराउँछ भने मर्नदेखि डराउँछ, तर पनि एउटा व्यक्तिले जानी जानी, होइन, आफ्नो जीवन त्याग्ने अवस्थामा पुग्नु भनेको चाहिँ पक्कै पनि त्योभित्र चाहिँ समस्या हुन्छ है। यति पीडामा हुन्छ त्यो व्यक्ति कि मैले जीवन त्यागेँ भने एउटै मात्रै मेरो मुक्तिको उपाय, यो पीडाबाट, यो कष्टबाट, समस्याबाट उन्मुक्ति हुने एउटै मात्रै उपाय भनेको चाहिँ आत्महत्या हो भन्ने निष्कर्षमा पुगिसकेपछि उसले आफ्नो जीवन त्याग्छ, होइन, आत्महत्या गर्छ। एउटा दुःखद घटना हो, एउटा समाजको एउटा समस्या हो, होइन। र आत्महत्या हुनुको पछाडि प्रमुख कारण चाहिँ मानसिक स्वास्थ्य समस्या नै हो है। विशेष गरी जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ। त्यसमा पनि डिप्रेसन, जति पनि आत्महत्या हुन्छ त्यसको 70-80% चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ। डिप्रेसन एउटा मानसिक रोग हो, धेरैलाई हुने समस्या हो। तर बेलैमा उपचार नगर्दाखेरि चाहिँ यस्ता दुःखद घटनाहरू चाहिँ घट्ने गर्छ। र बेलैमा उपचार गर्यो भने त्यो सोच, होइन, जुन पीडाबाट मान्छे उन्मुक्त हुन्छ।
तपाईँको कुरा मैले यहीँ काटेँ। डिप्रेसनको चाहिँ कहीँ कतै उपचारहरू हुँदै हुँदैन भनिन्छ नि, खास के हो यो चाहिँ अलिकति यो पनि बताइदिनु।
एकदमै एकदमै डिप्रेसनको एकदमै पूर्ण रूपमा उपचार हुन्छ, होइन। डिप्रेसन अहिलेको अवस्थामा त एकदमै सामान्य समस्या हो। जसरी रुगाखोकी लाग्छ शारीरिक समस्या भने जस्तै डिप्रेसन पनि हामीले तुलना गर्दाखेरि त्यो रुगाखोकी जस्तो नै हो है, ठुलो समस्या होइन। र मान्छेको जीवनमा, जीवनकालमा डिप्रेसनमा जाने समस्या सम्भावना त्यति नै हुन्छ। पुरुष हो भने आफ्नो जीवनकालमा 15%लाई चाहिँ डिप्रेसन हुनसक्छ, 25% महिलालाई चाहिँ डिप्रेसन हुनसक्छ, होइन। जीवनको कालखण्डमा उतार चढावहरू आउँछन्, होइन। त्यस्तो अवस्थामा मनमा चोट पुग्छ, होइन, स्वाभाविक हो। हाम्रो मन छ, मन पनि रोगी हुन्छ, जसरी शरीर रोगी हुन्छ भने जस्तै मनमा पनि समस्याहरू आउन सक्छन्। तर बेलैमा यसको बारेमा हामीले छलफल गरेनौँ, उपचारको खोजी गरेनौँ, होइन, थाहा पाएनौँ भने चाहिँ यस्ता दुःखद घटनाहरू चाहिँ घट्ने गर्छ। अब नेपालको परिप्रेक्ष्यमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि प्रत्येक वर्ष अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने 6279 जनाले चाहिँ आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भयो। यो तथ्याङ्क भनेको दैनिक 17 जना है। अगाडिको वर्षको कुरा गर्ने हो भने 5754 जनाले आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भएको थियो, सरदर 16 जना हुन्थ्यो है। र प्रत्येक वर्ष 8 देखि 10% आत्महत्याको दर पनि बढ्दै गएको छ। अब यो लकडाउन कोरोनाको प्रकोपको कारणले गर्दा तुलनात्मक रूपमा आत्महत्याको दर चाहिँ बढेर गएको छ। त्यही भएर यो आत्महत्या भनेको अहिलेको मात्रै समस्या होइन, पहिले पनि यस्तो समस्या थियो, यो कोरोनाले गर्दा मात्रै यस्तो भएको चाहिँ होइन। प्रत्येक दिन 16-17 जनाले आत्महत्या गर्नु भनेको ठुलो तथ्याङ्क हो है। विश्वको कुरा गर्ने हो भने प्रत्येक वर्ष 8 देखि 10 लाख मान्छेले चाहिँ आत्महत्याबाट आफ्नो ज्यान गुमाउनुहुन्छ। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्नुहुन्छ। अहिले हामीले कुरा गर्दाखेरि धेरैले आफ्नो ज्यान चाहिँ गुमाइसक्नुभयो है। प्रत्येक 3 सेकेन्डमा एकजनाले आत्महत्याको प्रयास गर्छ।
3 सेकेन्डमा है। भनेपछि यो घटना, यो समस्या चाहिँ एउटा विश्वको लागि नै एउटा ठुलो चुनौती बनेर देखा परेको छ होइन। यसलाई रोकथाम गर्ने हो भने चाहिँ हामीले मानसिक स्वास्थ्यमा चाहिँ के गर्नु पर्यो, ध्यान दिनु पर्यो है। धेरै जस्तो मानसिक स्वास्थ्यको कारणले गर्दा हुन्छ।
ठ्याक्कै पोइन्टमा भन्नुपर्दा चाहिँ यो छ कि छैन, खास आत्महत्या चाहिँ किन हुन्छ भन्ने चाहिँ त्यो केही पोइन्टहरू हुन्छ, ठ्याक ठ्याक त्यो पोइन्ट भन्दा?
एकदमै एकदमै। अघि मैले भने यो एक नम्बरमा चाहिँ मानसिक समस्या, त्यसमा पनि डिप्रेसन हो। अर्को कडा खालको मानसिक समस्यामा पर्दा पनि आत्महत्याको जोखिम हुन्छ। त्यसै गरी जाँड रक्सीको लतमा लागेको मान्छे भ्रममा परेर है, ड्रग्स खाने, जाँड रक्सी खाने मान्छे पनि भ्रममा परेर होइन, डिलुजन भन्छौँ हामी, त्यो कारणले गर्दा पनि आत्महत्या गरिरहेको हुन्छ। यस्ता धेरै केस छन् होइन। रक्सी खायो अनि त्यो रक्सीको डिलुजनमा परेपछि त किन बाँच्छस्, अब आइज माथि भनेर भन्ने उसले सुन्नु आवाज, अनि उसले के गर्छ, आत्महत्या गर्छ। कडा खालको मानसिक समस्यामा पनि त्यस्तो हुन्छ। र कहिलेकाहीँ आवेगमा आएर के, जस्तो जीवनमा ठुला घटना घटी, कसैले यौन दुर्व्यवहार गर्यो भने जस्तो भएन, परीक्षामा असफल भयो, प्रेम जीवनमा असफल भयो, ठुलो आर्थिक सङ्कट पर्यो होइन, अनि त्यस्तो अवस्थामा पनि कहिलेकाहीँ मान्छे आवेगमा आएर, उत्तेजनामा आएर चाहिँ आत्महत्या गर्न सक्छ है। त्यो चाहिँ रेयर केसमा है। तर धेरै जस्तो चाहिँ के हुँदो रहेछ भन्दा रोगकै कारणले गर्दा हुन्छ। र एकैचोटि मान्छेले आत्महत्या गर्दैन, त्यो आवेगमा आएरदेखि बाहेक धेरै जस्तो चाहिँ उसको श्रृङ्खला हुन्छ कि सबैभन्दा पहिले आत्महत्याको सोच आउने, नकारात्मक सोचहरू आउने, आत्मबल कमजोर हुने, अब जीवन बेकार छ, मलाई कसैले बुझेन, मलाई कसैले सहयोग गरेन भन्ने खालका सोचहरू आउने, त्यो सोच बढ्दै गइसकेपछि अब कसरी आत्महत्या गर्ने त भनेर योजना बनाउने, साधनहरूको जो गर्ने, सुसाइड नोट लेख्ने होइन, मान्छेसँग भेटघाट हुने, बहुमूल्य चिजहरू छन् भने त्यो चाहिँ बाँडिदिने। जस्तो इन्डियामा पनि सुशान्तले आत्महत्या गर्नुभयो, त्यतिखेर चाहिँ उहाँले स्ट्याटस राख्नु भएको थियो है, आफ्नो आमाको र आफ्नो ब्ल्याक एन्ड व्हाइटमा आएर उहाँले चाहिँ जीवन चाहिँ क्षणभङ्गुर हो भन्ने खालका चाहिँ स्ट्याटस राख्नु भएको थियो। त्योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो कामदारहरूलाई आफ्नै हातले चाहिँ सेलरी दिनुभएको थियो। त्यो दिँदा पनि उहाँ भन्नमा आएको, अब मैले दिन पाउँदिनँ होला भन्ने भन्नुभएको। अनि यसरी लक्षण छोडिरहेको हुन्छ मान्छेले है।
भनेपछि मर्नुभन्दा अगाडि चाहिँ केही लक्षणहरू भनिन्छ, अब मर्ने बेला चाहिँ यी व्यक्तिले चाहिँ यसो गरिराखे है भन्ने त छ, तर केही लक्षणहरू चाहिँ देखाउँदो रहेछ मर्नभन्दा अगाडि।
एकदमै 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 एकदमै। हिजो मात्रै एकजना पत्रकारले आत्महत्या गर्नुभयो यता चितवनमा होइन, घर फर्किँदै हुन्थ्यो, उहाँले स्ट्याटसमा सरी भनेर लेख्नुभयो है। त्यस्तै लक्षण छोडेको हुन्छ, हामीले बुझ्दैनौँ है, तर बेलैमा त्यो लक्षणको बारेमा हामीलाई ज्ञान भयो, उसलाई मद्दत गऱ्यौँ भने चाहिँ उसको अमूल्य जीवन चाहिँ बाँच्न सक्छ है।
हजुर।
अब केही केसमा अघि मैले भने आवेगमा आएर केही प्रतिशतले गर्छन्, जाँड रक्सीको लतमा बसेको मान्छेले पनि गर्न सक्छ। कहिलेकाहीँ बालबालिकामा चाहिँ त्यो आत्महत्याको समाचारहरू सुन्छ, सनसनीपूर्ण हुन्छ, मिडियामा आउँछ, अनि त्यो आइसकेपछि के रहेछ त भनेर जिज्ञासा पनि हुन्छ उसलाई है। मान्छेको ध्यान त्यतातिर जान्छ नि त, चर्चित हुन्छ, अनि आत्महत्या गर्दा कस्तो हुँदो रहेछ भनेर त्यो जिज्ञासाले पनि बालबालिकाको केसमा चाहिँ आत्महत्या गरेको हुन्छ। तर उसलाई थाहा हुँदैन, एकचोटि ज्यान गुमेपछि फेरि फर्केर आइँदैन भन्ने कुरा थाहा हुँदैन है। त्यो कारणले गर्दाखेरि पनि बालबालिकाले त्यस्तो घटनाहरू घट्न सक्छन् है। त्यही भएर हामीले चाहिँ लक्षण छोड्ने बित्तिकै, लक्षण देखाउने बित्तिकै उसलाई चाहिँ मद्दत गर्नुपर्छ। तर हामी यो विषयमा चाहिँ त्यति धेरै जानकार हुँदैनौँ कि होइन। कसैले म आत्महत्या गर्छु, जीवन बेकार छ भन्ने खालका स्ट्याटस राख्यो भने पनि उसलाई चाहिँ के गर्छौँ, उल्टै गर्न त गर, यसले चाहिँ ध्यान आकर्षित गर्न भन्यो अथवा के घर परिवारमा त्यस्तो कुरा गर्यो भने चाहिँ यसले चाहिँ तपाईँको के पाउनको लागि होइन दङ्ग्यायो हामी नेपाली भाषामा भन्ने यावत कुराहरू गर्ने गर्छौँ। तर त्यस्तो चाहिँ होइन होइन। हामीले देख्छौँ बुढापाकाहरूले पनि मर्न पाए हुन्थ्यो, मर्न पाए हुन्थ्यो भन्ने खालका कुराहरू गरिरहेका हुन्छन्। तर जीवनदेखि विरक्त भएका कुराहरू, सङ्केतहरू, विचारबाट, व्यवहारबाट के कसैले चाहिँ एकदमै जोखिमपूर्ण व्यवहार गर्न थाल्यो होइन भने पनि त्यो चाहिँ एउटा जोखिम हुनसक्छ होइन। जाँड रक्सी बढी खान थाल्यो पहिलेको भन्दा, जोखिमपूर्ण व्यवहार गर्छ, मोटरसाइकल चलाउँदा पनि एकदमै बढी के गर्छ, त्यो चाहिँ एकदमै स्पिडमा चलाउँछ। गाडी पनि देख्छौँ नि कहिलेकाहीँ गाडी एक्सिडेन्ट भएको कुरादेखि सुनिन्छ कि, अनि चालकले लापरवाही गर्यो भन्छौँ कि, स्पिडमा थियो भन्छौँ है। अब त्यस्ता खालका व्यवहारहरू गऱ्यो भने पनि हामीले के बुझ्नु पर्यो भन्दा यसमा केही न केही समस्या छ भनेर हामीले बेलैमा उसलाई सहयोग गऱ्यौँ होइन, उपचारको खोजी गऱ्यौँ भने चाहिँ धेरै हदसम्म चाहिँ यस्ता घटनाहरूलाई चाहिँ कम गर्न सकिन्छ।
तपाईँहरूले उपचार धेरैको गर्नुभयो र वरिष्ठ कलाकार माग्ने बुढै भनौँ होइन, माग्ने बुढादेखि लिएर चाहिँ उहाँको नि उपचार तपाईँहरू मार्फत भएको थियो।
हो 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 एकदमै हो।
उहाँको चाहिँ खास के भएको थियो त्यो धेरै मिडियामा आइसकेको छ, तर त्यो अलिकति संक्षिप्तमा सम्झिदिनु।
अलि आइसकेको छ। उहाँलाई चाहिँ सुरुमा एकदमै पेट दुख्ने समस्या भयो, औषधि गर्न जानुभयो, त्यो पेट दुखाइको औषधि खानुभयो, ठिक भएन। पछि गएर डक्टरले चाहिँ डिप्रेसन भनेर डायग्नोसिस गर्नुभयो, औषधि खानुभयो होइन।
अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मैले त अब बाँच्दिनँ भनेर चाहिँ मैले भिडियो नै बनाएको थिएँ, दर्शकहरूको नाममा अपलोड गर्नै आँटेको थिएँ, तर ध्यान अर्कोतिर डाइभर्ट भयो, अपलोड गरिनँ होइन, त्यस्तो अवस्थामा थिएँ म भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। तर आत्महत्या नै गर्छु भन्ने चाहिँ भएन, तर बाँच्दिनँ भन्ने चाहिँ मलाई लागेको थियो भन्नुहुन्थ्यो कि होपलेस, एकदमै निराशा र डिप्रेसनमा गएको मान्छेमा चाहिँ त्यो आत्मबल आत्मविश्वास चाहिँ एकदमै के हुन्छ, कमजोर हुन्छ, निर्णय लिने क्षमता एकदमै कमजोर हुन्छ र उसले के सोध्छ, अघि पनि मैले भने अब मुक्तिको एउटै मात्र उपाय भनेको, यो पीडाबाट बाहिर निस्किने एउटै मात्र उपाय भनेको चाहिँ आत्महत्या हो।
हजुर।
अब मलाई कसैले पनि मद्दत गर्न सक्दैन होइन, भगवान्ले पनि मद्दत गर्न सक्दैन, डक्टरहरूले पनि मलाई मद्दत गर्न सक्दैनन् भन्ने सोचमा चाहिँ हो पुग्छ कि।
जस्तै त्यो डिप्रेसनमा भएका व्यक्तिहरू नै 70-80% चाहिँ आत्महत्या गर्छ तपाईँले भन्नुभयो र जुन यो उदाहरण छ माग्ने बुढा पनि डिप्रेसनमा गएका र अहिले चाहिँ उहाँ चाहिँ स्वस्थै हुनुहुन्छ।
एकदमै
त्यो उहाँको चाहिँ खास कसरी चाहिँ अब स्वास्थ्य चाहिँ सम्हाल्नुभयो, तपाईँ पनि त्यसमा चाहिँ अलिकति तपाईँहरूकै भूमिका रहेको छ, त्यो अलिकति बताइदिनुहोस्।
औषधि खानुभयो उहाँले रेगुलर रूपमा होइन, औषधि खाइसकेपछि पक्कै पनि रोग निको हुन्छ। कतिलाई चाहिँ औषधि सँगसँगै मनोपरामर्श सेवा पनि चाहिन सक्छ, काउन्सिलिङको पनि जरुरत पर्न सक्छ। त्यति मात्र होइन, घर परिवारको सहयोग छोडिदिन्छन् होइन। डिप्रेसन भन्ने बित्तिकै एकदमै अब सिद्धियो भत्कियो भन्ने सोच आउन सक्छ कतिलाई, तर त्यस्तो होइन। अघि पनि मैले भने डिप्रेसन भनेको चाहिँ एकदमै मानसिक रोगमध्ये एकदमै सामान्य खालको समस्या हो होइन। उपचार गरेपछि यो पूर्ण रूपमा चाहिँ के हुन्छ, निको हुन्छ। यो त्यति धेरै कडा खालको समस्या पनि होइन। र विभिन्न कारणले गर्दा डिप्रेसनमा मान्छे जान सक्छ। यसको यही नै मात्रै कारण भन्ने होइन है। अघि पनि मैले भने यसको जैविक कारण हुनसक्छ, सामाजिक कारण हुनसक्छ, अघि मैले भने आर्थिक सङ्कट, दुर्व्यवहार, यौन हिंसा, घरेलु हिंसा होइन, यस्तै अहिले जुन प्राकृतिक विपत्ति छ होइन, यसले पनि धेरैलाई असर पुर्याएको छ। अहिले यो कोरोनाको कारणले गर्दा धेरैलाई हुने भनेको समस्या भनेको डिप्रेसन पनि हो, अर्को एन्जाइटी होइन, डर चिन्ताको समस्या पनि छ। त्यही भएर यस्तो प्राकृतिक विपत्ति, आर्थिक समस्या, समाज, सोसियल मिडियाको प्रभाव होइन, घराइसी झैझगडा, आर्थिक सङ्कट, बेरोजगारी, यावत कुराले चाहिँ के गर्न सक्छ, हाम्रो मनलाई असर गर्न सक्छ होइन। एउटै मात्रै कारण हुन्छ भन्ने होइन है, यो हामीलाई मनलाई असर गर्ने भन्ने कुरा। तपाईँलाई जे कुराले तपाईँको मन दुखी हुन्छ, मनमा चोट पुर्याउँछ, त्यो नै के हो त, त्यो समस्याको कारण हो भनेर हामीले बुझ्नु पर्यो है। तर कारण जे भए पनि बेलैमा उपचार गऱ्यो भने त्यो समस्याबाट मुक्त हुन सकिन्छ र यस्तो दुःखद घटनालाई पनि कम गर्न सकिन्छ।
त्यो जस्तै डिप्रेसनमा गइसकेपछि त त्यो समस्या भयो, तर समस्या हुँदाहुँदै डिप्रेसनमा नजानलाई चाहिँ खास के गरियो भने हुन्छ होला, के लाग्छ यदि हजुरलाई?
कहिलेकाहीँ अब डिप्रेसनमा जानु, मानसिक रोग लाग्नु हाम्रो हातमा पनि नहुन सक्छ। जसरी प्राकृतिक विपत्ति भयो, यो हाम्रो हातमा छैन। कसैले तपाईँलाई दुर्व्यवहार गर्यो, तपाईँको हातमा छैन। प्रेममा असफल भयो, अरू कुरा भयो, तपाईँको हातमा नहुन सक्छ, तपाईँको दोष नहुन सक्छ है। त्यही भएर यो समस्या भनेको मेरो दोषले गर्दा भएको भन्ने कुरा पनि होइन। कहिलेकाहीँ केही परिस्थिति आफ्नो व्यक्तित्वको कारण, आफ्नो पर्सनालिटीको कारण, आफ्नो बानी व्यवहारको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ। जस्तो जाँड रक्सी खाने, सानो सानो कुरामा चिन्ता गर्ने होइन, घराइसी सम्बन्धलाई मिलाउन नसक्ने, शङ्का गर्ने, यस्ता यस्ता स्वभावहरूले पनि कहिलेकाहीँ समस्यामा पार्न सक्छ। सधैँ नकारात्मक सोच सोच्ने, अरूको कुभलो सोच्ने होइन, त्यस्ता कुराले पनि के गर्न सक्छ, तपाईँलाई मानसिक रूपमा असर पुर्याउन सक्छ र धेरै जस्तो चाहिँ तपाईँको हातमा नहुन पनि सक्छ होइन। स्वीकार गर्नु पर्यो एक नम्बरमा। अर्को तपाईँको दैनिक जीवनलाई सन्तुलित व्यवस्थित बनाउनु पर्यो। तपाईँको खानपान, तपाईँको निन्द्रा होइन, तपाईँको पारिवारिक सम्बन्ध, तनाव, काममा तनाव भयो भने चाहिँ त्यो तनाव व्यवस्थापन होइन, यावत कुरामा चाहिँ के गर्नु पर्यो, तपाईँले सन्तुलन ल्याउनु पर्यो। यी कुरामा सन्तुलन ल्याउने बित्तिकै तपाईँको शारीरिक स्वास्थ्य पनि सबल हुन्छ, मानसिक स्वास्थ्य पनि सबल हुन्छ होइन। र कहिलेकाहीँ त्यस्तो अवस्थामा समस्यामा परेको व्यक्तिलाई सहयोग घर परिवारले पनि सहयोग गर्नु पर्यो र अर्को कुरा म समस्यामा छु भनेर सहयोग पनि माग्नु पर्यो होइन। तपाईँले सहयोग नमागिकन अरूले सहयोग नगर्न सक्छन्। तपाईँको मनमा के छ भन्ने कुरा, तपाईँको मनमा कस्तो चोट पुगेको छ भन्ने कुरा झट्टै हेर्दा थाहा नहुन सक्छ है। कहिलेकाहीँ यस्ता घटनाहरू घटिदिन्छन्, काम पनि गरिरहेको छ, सबै पनि ठिक छ, तर एकाएक के गरिदिन्छ, आत्महत्या गरिदिन्छ। अनि मान्छेले शङ्का गर्छन्, यो मान्छे त यस्तो थिएन, कुनै पनि थिएन, कुनै पनि समस्या थिएन, राम्रै थियो, काम गरिराखेको थियो होइन, तर कसरी यसले यस्तो घटना घटायो त, पक्कै पनि यसलाई मारेको हुनुपर्छ भनेर हामी त्यसो भन्छौँ।
यस
तर वास्तवमा त्यसो नहुन सक्छ, पहिलेदेखि नै ऊ समस्यामा परिरहेको हुनसक्छ है। त्यो कुराको चाहिँ ख्याल गर्नु पर्यो। त्यही भएर हामीले आफ्ना समस्या सहयोग माग्ने एउटा पहिलो खुड्किलो भनेकै आफ्नो समस्या चाहिँ के गर्नु, सेयर गर्नु।
होइन। भनिन्छ नि, तपाईँको मनमा लागेको डढेलो देखिन्छ, मनमा लागेको डढेलो त कसैले देख्दैन। त्यही भएर तपाईँको मनमा लागेको डढेलो तपाईँले नभनुन्जेलसम्म, सहयोग नमागुन्जेलसम्म त्यो सहयोग नपाउन पनि सकिन्छ। त्यही भएर सहयोग चाहिँ के गर्नु पर्यो, माग्नु पर्यो। तर हामी नेपालीहरू चाहिँ सहयोग माग्न अप्ठ्यारो मान्छौँ कि सहयोग माग्यो भने मेरो भित्री कुराले थाहा पाउँछ, कमजोर ठान्छ होइन, भोलि उसले कसरी लिएला होइन, साइको पो भनिदेला कि भन्ने एउटा त्यो डरले भयले पनि मान्छेले चाहिँ आफ्नो समस्या चाहिँ गुम्स्याएर राख्छ।
यो चाहिँ खास लिङ्ग र यो चाहिँ लिङ्ग र उमेरमा चाहिँ प्रभाव पार्छ कि पार्दैन?
एकदमै प्रभाव पर्छ। जस्तो आत्महत्याको कुरा गर्ने हो भने चाहिँ आत्महत्याको प्रयास चाहिँ महिलाले, पुरुषले भन्दा महिलाले बढी गर्छ है, एटेम्प चाहिँ, तर सफल चाहिँ पुरुषको बढी हुन्छ। आत्महत्याको कुरा गर्ने हो भने 75% पुरुषकै देखिन्छ आत्महत्या है। आत्महत्या चाहिँ को जोखिम अहिले जुन तथ्याङ्कलाई हेर्ने हो भने पुरुषको सङ्ख्या बढी छ होइन, एटेम्प चाहिँ महिलाले बढी गर्छ। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने महिलाको आत्महत्या दर पनि के छ, धेरै नै छ। जस्तो धेरै वर्ष अगाडि एउटा गरेको अध्ययनले के देखाएको थियो भन्दा विश्वमा धेरै आत्महत्या गर्ने देशमा नेपाल 7औँ स्थानमा थियो विश्वमा है। विश्वमा धेरै महिलाहरूले आत्महत्या गर्ने देशमध्ये नेपाल तेस्रोमा थियो। त्यही भएर हाम्रो नेपाल, हाम्रो देश चाहिँ आत्महत्याको हिसाबले एकदमै के छ त, जोखिममा छ, महिलामा पनि पुरुषमा पनि। पछिल्लो समय बालबालिकाको आत्महत्या गर्ने दर पनि एकदमै बढेर गएको छ है। यही वर्षको तथ्याङ्कलाई हेर्ने भने 662 जना बालबालिकाले चाहिँ यो वर्ष चाहिँ आत्महत्या गर्नुभएको छ।
बालबालिकाहरू चाहिँ विशेष गरी अभिभावकहरूबाट चाहिँ नकारात्मक तरिकाको चाहिँ सुझाव पाउने र इच्छा आपूर्ति पूर्ति नहुँदाखेरि चाहिँ त्यो हुनसक्छ भन्छ, खास के हो यो चाहिँ हो के?
ओहो, एकदमै, एकदमै एकदमै बालबालिकालाई कुनै पनि तनाव हुँदैन, कुनै पनि जिम्मेवारी हुँदैन होइन। ऊ त खाएको छ, बसेको छ, सबै कुरा परिवारले नै पुर्याएको छ, यसलाई त के समस्या होला भन्ने हाम्रो जुन सोचाइ छ, तर त्यस्तो सोचाइ गलत हो है। बालबालिकामा पनि कुण्ठा हुनसक्छ, बालबालिकामा पनि निराशा हुनसक्छ, सानो सानो कुराले पनि उसलाई असर गर्न सक्छ, परिवारको झैझगडाले पनि उसलाई के गर्न सक्छ, असर गर्न सक्छ होइन। अनि अर्को कुरा चाहिँ सोसियल मिडियाको कारणले गर्दा पनि प्रभाव पारिरहेको हुनसक्छ, बुलिङमा परेको हुनसक्छ, यौन दुर्व्यवहारमा परेको हुनसक्छ होइन। धेरै जस्तो बालबालिका नै अहिले बढी जस्तो यौन दुर्व्यवहारमा छन् होइन। त्यो कारणले बालबालिकालाई पनि असर गर्छ, बालबालिकाको पनि भावना बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हामीमा त्यति धेरै छैन है। त्यो कारणले गर्दाखेरि पनि बालबालिकामा चाहिँ यस्ता अप्रिय दुःखद घटनाहरू चाहिँ बढ्दै गएका छन्। कहिलेकाहीँ अघि मैले भने कि सोसियल मिडियामा आयो अनि उसले देख्यो, चर्चा कमाइँदो रहेछ भन्ने हिसाबले पनि पीडाबाट मुक्त हुन्छु भनेर पनि उसले त्यस्ता चाहिँ जुन एटेम्प गर्छ, उसलाई थाहा हुँदैन। त्यही भएर बालबालिकामा पनि समस्या छ, अघि मैले तथ्याङ्क भने होइन। त्यही भएर बालबालिकामा पनि केही समस्यामा पो छ कि उसले व्यक्त गर्न सक्दैन, मेरो मन दुःखी छ, यस्तो सोच आइरहेको छ नभन्न सक्छ, तर व्यवहारबाट चाहिँ देखाइरहेको हुनसक्छ है। अलिकति तपाईँको रिसाउने, चाँडो रिसाउने, जोखिमपूर्ण व्यवहारहरू गर्ने, राति नसुत्ने होइन, यस्ता व्यवहारहरू चाहिँ देखा पर्दाखेरि चाहिँ हामी उसलाई थर्काउँछौँ, गाली गर्छौँ। एउटा घटना के घट्यो भन्दाखेरि त्यस्तै एउटा बालकले चाहिँ त्यस्तै व्यवहार गर्थ्यो, रिसाउँथ्यो झनक्क, खाना खाँदैन थियो, रातभरि सुत्दैन थियो, के के गर्थ्यो के के गर्थ्यो। अनि त्यो व्यवहार देखेर बुवा आमाले उसलाई गाली गरे, थप्पड पनि हाने। तर एकाएक दसैँको बेला थियो, त्यो बालक हरायो होइन। अब अहिले हराएकै 8-10 वर्ष भयो, अब त्यो भेटिएन होइन। उसले चाहिँ के गर्यो, आत्महत्या नै गर्यो भनेर हामी भन्न सक्छौँ है। अब कतिले चाहिँ के गर्छन् भन्दाखेरि त्यो आत्महत्या गर्ने पनि उसले योजना बनाउँछ के, कसैले चाहिँ घरमै गर्ला, कसैले घर परिवारबाट टाढा, कसैले नदेखियोस् भनेर पनि के गर्छ, घर छोडेर हिँड्ने, खोलामा हाम फाल्ने, लापत्ता हुने, त्यस्तो हुन्छ नि त। अनि त्यो घटना घटिसकेपछि चाहिँ पक्कै परिवारलाई त चोट पुग्यो त्यसले घटनाले होइन। अनि परिवारको सदस्य विशेष गरी बुबा चाहिँ डिप्रेसनमा जानुभयो।
हजुर।
अनि डिप्रेसनमा जाँदाखेरि उसले जे लक्षण देखा पर्थ्यो उसमा बुबामा पनि के भयो त, त्यही लक्षण देखा पर्यो। र अनि पछि मात्रै महसुस गर्नुभयो कि उहाँले, उसले त्यस्ता व्यवहारहरू त यो कारणले पो देखाएको रहेछ त, मैले त बेलैमा उपचार गर्नु पर्थ्यो, त्यसको ठाउँमा मैले त के गरेँ, पिटेँ, गाली गरेँ। उहाँले के गर्नुभयो, पछुताउनु भयो। पछि आउनुभयो उहाँ, उपचार भयो, निको भयो। उहाँको एउटै पछुतो अहिले के छ भन्दा मैले बेलैमा उसको समस्या बुझिनँ, बेलैमा उसलाई उपचारसम्म गर्न ल्याइनँ भन्ने पछुतोले चाहिँ उहाँलाई के भएको छ, सताएको छ नि त। त्यही भएर नपरिकन चेत्दैनौँ कि हामी। त्यही भएर बेलैमा के गर्नु पर्यो, हामीले ख्याल गर्नु पर्यो।
ठ्याक्कै भन्नुपर्दा अब हामी चाहिँ यसको रोकथामहरू चाहिँ के हुन्छ त आत्महत्याको, र यो रोगहरूबाट जोगिन चाहिँ के के हुन्छ त्यो भनिदिनुहोस्।
एकदमै एकदमै। अघि पनि मैले भने मानसिक समस्याबाट जोगिनको लागि हाम्रो दैनिक जीवनलाई, हाम्रो तनावलाई, हाम्रो रहनसहनलाई, हाम्रो खानपिनलाई होइन, निन्द्रालाई, कामलाई, सबै सम्बन्धलाई, यावत कुरालाई चाहिँ सन्तुलित व्यवस्थित गर्नु पर्यो। एकदमै सर्टमा पोइन्टमा भन्दाखेरि कहिलेकाहीँ यति गर्दा गर्दै पनि समस्यामा पर्न सकिन्छ। त्यस्तो अवस्थामा विज्ञलाई भेट्नु पर्यो, होइन, औषधि उपचार गर्नु पर्यो। समस्यालाई लुकाएर राख्नु भएन। समस्यामा पर्नुमा तपाईँको कुनै पनि दोष हुँदैन, विज्ञको सहयोग माग्नु पर्यो। तेस्रो नम्बरमा चाहिँ घर परिवारले मद्दत गर्नु पर्यो, साथीभाइले मद्दत गर्नु पर्यो। सोसियल मिडियामा त्यस्तो स्ट्याटस राखेको छ भने यसलाई के भयो त भनेर चाहिँ के गर्नु पर्यो, उसको यसलाई सपोर्ट गर्नु पर्यो, बुझिदिनु पर्यो उसको भावनामा। हामी यो आत्महत्यालाई चाहिँ क्राई फर हेल्प भन्छौँ कि अघि मैले भने आत्महत्या भनेको रहरले गर्ने होइन, त्यो पीडाबाट मुक्त हुनको लागि हो। तर त्यो पीडामा भएको बेला चाहिँ कसैले उसले चाहिँ देख्यो मलाई मद्दत गर्ने मान्छे छ, मलाई बुझ्ने मान्छे छ, मलाई सहयोग गर्ने मान्छे छ भन्ने बुझ्ने बित्तिकै उसले त त्यो कदम चाल्दैन।
भनिन्छ नि फेरि अब माना पुगेपछि र भगवान्ले चाहिँ यति रहेछ यसको उमेर निर्धारण गरेको भन्ने नि छ नि त, यो चाहिँ खास के हो?
एकदमै एकदम त्यो गलत कुरा हो। लेखन्तमै यस्तो रहेछ, यसरी नै यसको मृत्यु हुने रहेछ, हामीले यसलाई जोगाउनै सक्दैनथ्यौँ, लेखेको टर्दैन भन्ने जुन सोचाइ छ त्यो पनि एकदमै गलत सोचाइ हो है।
गलत हो। हजुर।
उसको जीवनलाई चाहिँ के गर्न सकिन्छ, बचाउन सकिन्छ। उसमा आशा पलायो भने मलाई बुझ्ने मान्छे, मलाई सहयोग गर्ने मान्छे, मेरो भावना बुझ्ने मान्छे, मलाई यो समस्याबाट बाहिर निकाल्ने मान्छे छ भन्ने जब उसलाई हुन्छ त्यतिखेर उसले त्यस्तो गलत कदम चाल्दैन। त्यही भएर घर परिवारको सहयोग, साथीभाइको सहयोग पनि एकदमै जरुरी छ। त्यही भएर हामीले अस्ति यो आत्महत्या रोकथाम दिवस मनायौँ। यो आत्महत्या रोकथाम दिवसको नारा पनि रोकथाममा सबैको सहकार्य हुनु जरुरी छ है। एकजनाको प्रयासले मात्रै यो घटनालाई कम गर्न नसकेला होइन, स्वास्थ्य कर्मीले मात्रै नसक्ला। त्यही भएर घर परिवारको, साथीभाइको, मिडियाको होइन, सबैको चाहिँ सहयोग भयो भने चाहिँ यो आत्महत्यालाई रोकथाम गर्न सकिन्छ, कसैको जीवन चाहिँ बचाउन सकिन्छ है। सानो सहयोगले पनि के गर्न सकिन्छ, कसैको चाहिँ जीवनलाई बचाउन सकिन्छ। यस्ता धेरै उदाहरणहरू छन् पश्चिमतिर, विदेशतिर कि कसैले चाहिँ त्यस्तो नकारात्मक सुसाइड नोट लेख्यो भने चाहिँ के गरिन्छ भन्दाखेरि उसलाई चाहिँ अब फोन गरिन्छ, इन्गेज गराइन्छ। त्यहाँ उसले प्रयास गर्न आँटेको थियो, ऊ इन्गेज भयो नि त, उसको ध्यान त अर्कोतिर मोडियो। अनि त्यो हुँदाहुँदै प्रहरीले के गर्छ, उसलाई रेस्क्यु गर्छ होइन।
गिरफ्तार।
बच्चाका उदाहरणहरू प्रशस्त छन्। फेसबुकको कारणले गर्दा एकदमै बच्चाका उदाहरणहरू चाहिँ प्रशस्त छन् है। कसैले त्यस्तो स्ट्याटस राख्यो, म चाहिँ यस्तो गर्दैछु भनेर लेख्यो भने चाहिँ तुरुन्त चाहिँ के गरिन्छ, ट्र्याकिङ गरिन्छ उसलाई, अनि प्रहरीले गएर के गर्छ, रेस्क्यु गर्छ। तर हाम्रोमा चाहिँ त्यस्तो हुन सकिरहेको छैन। अब नेपालमै त अस्ति घटना घट्यो यो लकडाउनको बिचमा, आत्महत्या उसले त लाइभ आत्महत्या गर्यो होइन, फेसबुकमा आयो, सरी भन्यो, देखाइरहेको छ होइन। त्यस्तो अवस्थामा पनि हामीले तुरन्त उसलाई रेस्क्यु गर्न सकेनौँ होइन। त्यो घटना घटिसकेपछि त्यसको लगातार अर्को दुईवटा घटना घट्यो है। त्यही भएर हामी के भन्छौँ भन्दा यस्ता आत्महत्याका जुन समाचारहरूलाई सनसनीपूर्ण बनायौँ, आत्महत्याको माध्यमलाई सनसनीपूर्ण बनायौँ भने त्यस्तै माध्यम प्रयोग गरेर उसले के गर्छ, आत्महत्या गर्न सक्छ। त्यही भएर त्यस्ता आत्महत्याका दृश्यहरू होइन, त्यस्ता फोटोहरू चाहिँ हामीले सम्प्रेषण गर्नु हुँदैन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। खास जस्तै आत्महत्या गर्दैछ यो मान्छेले भनेर चाहिँ हामी कसरी बुझ्न सकिन्छ, त्यो केही माध्यमहरू छ?
अघि मैले भने लक्षण है, एउटा त उसले जोखिमपूर्ण व्यवहार गर्छ, कतिले सुसाइड नोट लेखेर राखेको हुनसक्छ होइन, कतिले चाहिँ कसरी आत्महत्या गर्ने भन्ने कुरो चाहिँ विष अथवा डोरी यी कुराहरू चाहिँ के जोडजाम गरेको हुनसक्छ।
हजुर।
अनि कसैले चाहिँ के गर्छ भन्दा अघि भने जस्तै कोहीसँग भेटघाट गर्छ, अब यति हो भेटघाट होला कि नहोला भन्छ, ऋण छैन, ऋण तिरेको छैन भने ऋण तिर्छ, साथीभाइहरूसँग चाहिँ के गर्छ, भेटघाट गर्छ होइन। यस्ता घटना तपाईँको झापामा एउटा घटना घटेको थियो। एउटा चाहिँ केटो युवक बालकै हो, त्यो 12, 14, 15 वर्षको, उसले चाहिँ के गरेछ भन्दाखेरि अब भरे मर्नु छ भन्ने भइसकेपछि उसले साथीहरूसँगलाई भेला पारेछ, खाजा खुवाएछ। उसले के भन्यो भन्दा अब म भरे मर्दैछु यसरी, अब अन्तिम भेट हो, खाजा खाऊ, अब तिमीहरू मेरो नजिकका साथी भनेर खाजा साजा खुवायो। साथीहरूले त्यसलाई वास्ता गरेन, कहाँ यस्तो गफ थियो खुवायो भन्ने सोचे, त्यसलाई ठुलो रूपमा इस्युको रूपमा अथवा त्यसलाई चाहिँ त्यति धेरै ध्यान दिएनन्, मतलब गरेनन्। अनि त्यही 5-6 बजेको समय थियो, ऊ त्यो साथीहरूलाई खाजासाजा खुवाएर चाहिँ फर्किँदै थियो। बाटोमा ठ्याक्कै चौकी रहेछ क्या, प्रहरी चौकी, बाहिर चाहिँ पुलिस चाहिँ गार्ड बसिरहेको रहेछ। उसले सोच्यो भरे त म यसरी मर्दैछु, भोलि मऱ्यो भने चाहिँ बुवा आमालाई पुलिसले केरकार गर्लान् होइन, पुरुषहरूलाई पनि यो जानकारी दिएँ भने त बुवा आमालाई त दुःख दिँदैनन् यिनीहरूले भनेर आएर फेरि त्यो पुलिसलाई भनेछ र प्रहरी दाइ गार्ड दाइ अब चाहिँ म यसो गर्दैछु, भरे साथीहरूलाई पनि खाजा खुवाएर आएँ, तपाईँलाई पनि म खाजा खुवाउँछु भनेछ कि। अनि त्यो प्रहरीले चाहिँ मार झपारेछ त्यसलाई, गाली गरेछ, लखेटेछ कि।
लखेट्यो गयो, नभन्दै के गर्यो उसले बेलुका आत्महत्या गर्यो।
आत्महत्या गर्यो।
यस्ता लक्षणहरू के गर्न सक्छ, छोड्न सक्छ। अघि मैले भने जस्तै बहुमूल्य चिज छ उसँग, के राम्रो छ भने उपहार दिन्छ, यसलाई सम्हालेर राख्नु, मैले यसलाई राम्रो गर्न सकिनँ, यस्तै हो होइन, मेरो चिनो हो भनेर के गर्न सक्छ, चिनो दिन सक्छ। जोखिमपूर्ण व्यवहार गर्छ, अघि पनि मैले भने, जाँड रक्सी बढी खान थाल्छ होइन, पहिले निराश देखेको मान्छे एकाएक खुसी हुन्छ होइन, अब किनभने अब किन निराश भएर चाहिँ ऊ गर्नु, राम्रैसँग बोलिदिन्छ होइन। यस्ता व्यवहारहरू उसको व्यवहारमा चाहिँ के हुन्छ, परिवर्तनहरू आउँछ।
हस्, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यो संवादको लागि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।